ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबै भगवत भक्त बन्धुहरूमा सादर वन्दन नमन। जय जय श्री राधे। ईशावास्योपनिषदको केही विवेचन गर्ने क्रममा आज म यहाँ पञ्चम मन्त्र, पाँचौं मन्त्रको यहाँ विवेचनमा अघि बढिरहेको छु र चतुर्थ मन्त्रमा भगवानको भगवत्ताको विषयमा बताइएको थियो र त्यसै गरी परमेश्वरको अचिन्त्य शक्ति रूपा र व्यापकताको विषयमा पुनः यो पञ्चम मन्त्रमा बताइएको छ। आउनुहोस् एकैछिन श्रवण गरौँ। तदेजति तन्नैजति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः भनेको छ। तत् भनेका ती परमात्मा, एजति हिँड्दछन्, तत् ती परमात्मा, न एजति र हिँड्दैनन् पनि। अब विरोधाभास छ, यसलाई पछि बुझौँला। तत् ती परमात्मा दूरे टाढा पनि छन्, तत् उ अन्तिके र ती परमात्मा अत्यन्त निकटमा पनि छन्। तत् अस्य ती परमात्माको, अस्य भनेको अस्य सर्वस्य यो सम्पूर्ण जगतका अन्तः भित्र, सम्पूर्ण जगतको भित्रै उहाँ परिपूर्ण रूपमा हुनुहुन्छ। र तद अस्य सर्वस्य ती परमात्मा यो सम्पूर्ण जगतका उ बाह्यतः र बाहिर पनि व्यापक हुनुहुन्छ। अब यसलाई अलिकति विचार गरौँ। ती परमेश्वर हिँड्दछन् पनि र हिँड्दैनन् पनि, र एउटै समयमा परस्पर विरोधी भाव, गुण र क्रिया जसमा रहन्छ तिनै परमेश्वर हुन्। सामान्य व्यक्तिले गर्ने विषय होइन नि। सामान्य व्यक्तिका विषयमा यी कुराहरू बताउन सकिँदैन। त्यो हिँड्छ पनि हिँड्दैन पनि, त्यो कसरी हुन्छ? सम्भवै छैन। त्यो त केवल परमेश्वरमा नै हुन्छ। तिनै परमेश्वर हुन्। यो नै उहाँको अचिन्त्य शक्तिको महिमा हो, जसको चिन्तन गर्न नसकिने शक्ति, अचिन्त्य। अर्को प्रकारले यो पनि भन्न सकिन्छ कि जो भगवान आफ्नो परमधाममा, दिव्य धाममा, लीलाधाममा आफ्ना प्रिय भक्तहरूलाई सुख पुर्याउनका लागि, सुख प्रदान गर्नका लागि अप्राकृत सगुण साकार रूपमा प्रकट भएर लीला गर्नुहुन्छ। जो नित्यधाममा, परमधाममा, लीलाधाममा सधैँ रहनुहुन्छ, त्यतिखेर उहाँ चलायमान हुनुहुन्न ब्रह्म रूपमा। जब सगुण साकार रूपमा भगवान प्रकट हुनुहुन्छ, राम कृष्ण इत्यादि गरिएका रूपहरू धारण गरेर भगवान जब यस धराधाममा हुनुहुन्छ, यही नै उहाँको हिँड्नु हो। उहाँ हिँड्नु पनि हुन्छ, हिँड्नु हुँदैन पनि भन्ने कुरा थियो नि। जब ब्रह्म रूपमा रहनुहुन्छ आफ्नो धाममा, तब चलायमान हुनुहुन्न। हरि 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 हरि। र जब कुनै रूप लिनुहुन्छ, यस धराधाममा आउनुहुन्छ भक्तजनहरूलाई सुख प्रदान गर्न, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भगवानले गीतामा भन्नुभएकै छ। साधु सज्जनहरूको लागि परित्राण दिनका लागि र असज्जनहरूको नाश गर्नका लागि, दुर्जनहरूको नाश गर्नका लागि समय समयमा भगवान यस धराधाममा प्रकट हुनुहुन्छ सगुण साकार रूप लिएर।
त्यो उहाँको चलायमान भएको अवस्था हो। यसरी हामीले बुझ्नुपर्छ। र जब निर्गुण रूपमा, निराकार रूपमा सदा सर्वदा जब भगवान रहनुहुन्छ त्यतिखेर न यताउति हिँड्ने गर्नुहुन्छ, न चलायमान हुनुहुन्छ। त्यसैले उहाँ हिँड्नु पनि हुन्न भनेर यसरी बताए। निर्गुण निराकारको जो उपासना गर्नुहुन्छ योगीजनहरूले, त्यतिखेर स्वरूपको चिन्तन हुँदैन, शून्यमा ब्रह्म चिन्तन गर्नुहुन्छ उहाँहरूले। यस्ता प्रकारले श्रद्धा प्रेमले रहित मनुष्यहरूलाई कहिल्यै उहाँले दर्शन दिनुहुन्न। जसमा श्रद्धा छैन, भक्ति छैन, प्रेम छैन, भगवत प्रेम छैन, त्यस्ताले कहिल्यै पनि भगवानको दर्शन पाउँदैन भनेको छ। र उनीहरूका लागि भगवान अत्यन्त टाढा पनि हुनुहुन्छ। जो श्रद्धा प्रेम रहित व्यक्तिहरू छन् उहाँहरूका लागि अत्यन्त टाढा हुनुहुन्छ, बोधगम्य हुनुहुन्न। र जो प्रेमले पुकारा गर्दछन् र प्रेमीजनहरूका साथमा रहन्छन्, सत्सङ्ग गर्दछन्, सन्त सेवा, भगवत भक्तहरूको सेवा गर्दछन् र त्यो सन्त वाणीद्वारा उनीहरूले भक्तिमा लागेर, भक्ति मार्गमा लागेर भगवानको भजन गरेर भगवानलाई अत्यन्त नजिकमा प्राप्त गर्दछन्। त्यसैले तद्दूरे तद उ अन्तिके च, र त्यो ब्रह्म टाढा पनि छ र अत्यन्त नजिकमा पनि छ भन्ने जो परस्पर विरोधी भाव थियो त्यसको यसरी यहाँ खुलासा गरिएको छ। त्यसैले भगवानको भक्त बनेर जिउनु र भगवानको सन्निधि प्राप्त गर्नु यही नै जीवको मुख्य उद्देश्य हो। यति राम्रो, यति सुन्दर मानव जीवन पाएर पनि यदि खाने पिउनेमै जीवन गुमायो, जीवन बितायो भने जीवनको कुनै सार्थकता रहँदैन। जीवनको सार्थकता नै यही हो कि जो भगवानले बक्सिनु भएको छ यो शरीर, यो मानव जीवन, यसलाई भगवत कार्यमै लगाउनु। त्यसो हुँदाखेरि भगवानलाई सन्निधिमा प्राप्त गर्न सकिन्छ, सन्निकटमा भगवानलाई प्राप्त गर्न सकिन्छ। र जो अज्ञानी व्यक्तिहरू छन् उनीहरूले भगवानलाई यस रूपमा जान्दैनन्। नजान्नाले गर्दा धेरै टाढा कहाँ हो कहाँ भगवान हुनुहुन्छ। र जो ज्ञानीजनहरू छन्, जो भगवत भक्तजनहरू छन्, उनीहरूले भगवानलाई एकदम आफ्नो सन्निधिमा, आफ्नो सन्निकटमा प्राप्त गर्दछन् अनि भन्छन्, प्रभु रहम मम प्रभु, म हजुरको हुँ प्रभु, हजुर मेरा हुनुहुन्छ भनेर सगुण साकार स्वरूप भगवानको उहाँहरूले चिन्तन गर्नुहुन्छ र अत्यन्त नजिकमै प्राप्त गर्नुहुन्छ। र गीतामा भगवान भन्नुहुन्छ, बहिरन्तश्च भूतानामचरं चरमेव च सूक्ष्मत्वात् तद्विज्ञेयं दूरस्थं चान्तिके च तत्। अब बाहिर पनि भगवान हुनुहुन्छ यस संसारमा र अन्तर्हृदयमा पनि जीवात्माका रूपमा परमात्माको साक्षात् स्वरूप हाम्रो शरीरभित्र पनि रहेको छ। र भूतानाम अचरम चरमेव च भनेको भूतहरू प्राणीहरूमा चर अचर जे जति छन् यस संसारमा सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। सूक्ष्म दृष्टिले त्यसलाई कसैले चिन्तन गरो, मनन गरो, गुरुको सन्निधिमा गयो, सन्तहरूको सन्निधिमा गएर शास्त्रको अध्ययन गरेर अभ्यास गरेर चिन्तन गरो भनेदेखि अत्यन्त नजिकमै भगवानलाई प्राप्त गर्न सक्छ। यदि त्यो भाव रहेन भनेदेखि दूरस्थम, टाढा, अत्यन्त टाढा, के हो के हो भन्ने भुलभुलैयामा रहिरहन्छ। र जसले यसलाई चिन्तन गर्न सको, जसले यी कुरालाई बुझ्न सको, सर्वत्र भगवान हुनुहुन्छ भन्ने कुरालाई बुझ्न सको भने अन्तिके अत्यन्त नजिकमा हुनुहुन्छ भन्ने कुराहरूलाई यहाँ यसरी यो पाँचौँ मन्त्रमा, ईशावास्योपनिषदको पाँचौँ मन्त्रमा यस्तो वर्णन गरिएको छ। र हजुरहरूले यो श्रवण गरेर यदि यो अरूका लागि पनि जनउपयोगी हो भन्ने हजुरहरूलाई लाग्दछ भने कृपया एक सेयर अवश्य गर्नुहोला, किनकि हजुरले गरेको सेयरले हजुरको जो मित्र परिवारहरू हुनुहुन्छ त्यसले उहाँहरूले पनि यसको लाभ लिन सक्नुहुन्छ। र यसै गरी यो धारावाहिक रूपमै दुई चार दिन, दुई चार दिनको अन्तरालमा, एक दुई दिनको अन्तरालमा यहाँ म यथामति गुरुदेव भगवानको जो कृपा छ त्यो कृपा अनुसार म यहाँ प्रस्तुत गर्दै जान्छु र भुल भएका ठाउँमा हजुरहरूले अवश्य पनि क्षमा दिनुहुन्छ भन्ने आशा राख्दै र आजको जो प्रसङ्ग छ यसलाई हामी यहीँ विराम दिउँ। आउनुहोस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।